संयुक्त राष्ट्र सङ्घले 2025 का लागि तय गरेको Local Youth Actions for the SDG and Beyond आदर्श वाक्यको मर्म आत्मसात गर्दै नेपालले कायम गरेको दिगो विकास र सुनौलो भविष्यको सार स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने नाराले युवाहरूको महत्त्व र आवश्यकता विशेष बोध गराएको छ। आजको दिन युवा सहभागिता र सशक्तिकरणका लागि साझा उत्सव र ऐक्यबद्धताको आधार पनि हो। यसले स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म युवा सहभागिता मार्फत दिगो विकास, एकता र ऐक्यबद्धतालाई जोड दिएको महसुस हुन्छ। यो क्षणमा मैले आफ्नो युवा भएको कैयन आरोह अवरोहका अनमोल क्षणहरू सम्झिरहेको छु। तनहुँको बाहुन पोखरामा एउटा सामान्य कृषक परिवारमा जन्मिएर अविकास, गरिबी, पछौटेपन र निरङ्कुशताका विरुद्ध मेरो युवा वयमा हुर्किएको क्रान्ति र परिवर्तनको हुटहुटीलाई सार्थकता दिनु सहज थिएन। परन्तु यसका लागि म र मेरो पुस्ताले सङ्घर्ष, त्याग, अभाव, जेल नेलको कुनै परवाह गरेन र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म आइपुग्दा हाम्रो जीवन राजनीतिक व्यवस्थालाई एउटा टुङ्गोमा पुर्याउनमै समर्पित रह्यो। क्रान्ति र परिवर्तनको एउटा कालखण्ड गुज्रिएर हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था थापना गर्न सफल भएका छौँ। अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा मैले यहाँ उपस्थित तपाईँ युवाहरूको काँधमा रहेको देखेको छु। तपाईँहरूको काँधमा आइसकेको छ र त्यो युगीन जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो। विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पुरा गर्नु नै आजको मुख्य कार्यभार हो।